नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। साध्यबहादुर भण्डारी उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता हुनुहुन्छ। लामो समयदेखि अर्थात् झन्डै झन्डै 51 वर्ष भएछ उहाँले राजनीतिमा क्रियाशीलता दर्शाएको र अगुवाई गरेको। निरन्तर नेपालमा उहाँ कम्युनिस्टहरूको उत्थान, उन्नयन र कम्युनिस्ट यदि यो देशमा राजपाटमा आए भने, कम्युनिस्टहरूको पकडमा यो मुलुक गयो भने यो देशका निरीह दुखी जनताको उज्जवल भविष्य पनि कायम हुन सक्छ, देशको राष्ट्रियता, राष्ट्रको हित पनि हुन सक्छ। यस्तो विश्वासका साथ उहाँ कम्युनिस्ट राजनीतिमा होमिनुभयो। साध्यबहादुर भण्डारी लामो समयदेखिको जो उहाँको अनुभव छ, यतिखेर देशमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार छ, दुई तिहाई बहुमत प्राप्त सरकार छ, वर्ष दिन पार भइसक्यो। उहाँ पनि त्यही पार्टीमा क्रियाशील हुनुहुन्छ। उहाँको विगत र वर्तमानमा हेर्दा कम्युनिस्ट राजनीतिमै उहाँ निरन्तर क्रियाशील रहनु भएको छ। आज म उहाँसँग नागरिकता विधेयक 2075 संशोधनसहित संसदमा पेश भएको छ। त यो नागरिकता विधेयक कस्तो छ, यसले नेपाललाई पार्ने प्रभाव, नेपालको भविष्य, यिनै विषयमा केन्द्रित रहेर उहाँले लामो समयदेखि यसको अध्ययन पनि गर्नुभएको छ। कतिपयको बुझाइमा यदि यही अनुरूपको जसरी संसदमा पेश भएको छ यो हुबहु पास हुने हो भने, संशोधन नहुने हो भने नेपाल फिजी हुन सक्छ, सिक्किमको बाटोमा जान सक्छ, यस्तो बडा डरलाग्दो अवस्थामा प्रवेश गर्न सक्छ भन्ने दृष्टिकोण पनि कतिपय मानिस राख्छन्। फलत संसदमा पनि यो विषय उठेको छ। के होला त यो नागरिकता विधेयक किन यस्तो आयो? त्यो नागरिकता विधेयकमा के त्यस्तो चिज छ जसका कारण नेपालको अस्मितामाथि खतरा पैदा हुँदैछ, अर्थात् अस्तित्वमाथि खतरा पैदा हुँदैछ? समग्रमा आज म उहाँसँग यही पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब म विषयमा प्रवेश गरेँ है। आज तपाईँसँग म तपाईँको पृष्ठभूमि अरू पक्ष म केलाउन्न, नागरिकताकै प्रकरणमा तपाईँको पार्टीको सरकार छ, एक वर्ष भयो, नागरिकता विधेयक 2075 संसदमा पेश भएको छ। हुबहु त्यो जसरी पास हुने क्रममा छ, किनभने बहुमत प्राप्त छ, यसै पास हुन सक्छ। त्यो के चिजले तपाईँलाई घचघच्यायो र यसबारेमा तपाईँले एक खाले धारणा बनाउनु भयो, के छ त्यस्तो बताइदिनुहोस् त। किनभने म आज आम जो दर्शक हुनुहुन्छ, लाखौँ दर्शक हेरिरहनु भएको छ, म उहाँहरूको पनि विशेष ध्यान आकृष्ट गराउन चाहन्छु। त्यो नागरिकता विधेयकमा के त्यस्तो कुरा उल्लेख छ जसले नेपालको हित, नेपालको अस्मिता र नेपाल उप भविष्यमा के होला भन्ने प्रश्न उठ्ने स्थिति छ? कृपया।
अब मलाई के लाग्छ भन्दाखेरि यो कुनै पार्टीको चाहिँ र्याङ्क एन्ड फाइलमा छलफल भएर आएको विषय होइन। यो चाहिँ
कहाँबाट आयो? पार्टीमा नि छलफल नहुने अनि
पार्टीमा कुनै छलफल भएको छैन, अहिलेसम्म पनि छलफल भएको छैन। हालाकि मैले पार्टीमा छलफल होस् उपल्लो तहमा सचिवालयमा भनेर सचिवालय महासचिवज्यूलाई नै आफैले भेटेर त्यसपछि चाहिँ तपाईँको भएका सबै तथ्य तथ्याङ्कहरूका चाहिँ जुन फेरिस्तहरू छन्, जुन विवरणहरू छन्, पार्टीमा लगेर मैले 37 नम्बरमा दर्ता पनि गरिसकेको छु एक महिना अगाडि। तर त्योभन्दा पछि चाहिँ दुई तिनवटा मिटिङहरू भयो, यो पार्टीको एजेन्डा बनिसकेको छैन। एउटा पहिलो कुरा त म त्यसमा चाहिँ दुःखद स्थिति हो कि भन्ने मलाई लाग्छ। दोस्रो कुरो चाहिँ नि यो नागरिकले महत्त्व किन दिइरहेको छैन म त्यो अलि पछि तपाईँलाई भनौँला।
पार्टीले त्यति महत्त्व दिन चाहेन अर्थ। कृपया
अब चाहिँ दोस्रो कुरा के छ भन्नुहुन्छ भन्दाखेरि यो बहुत षड्यन्त्रमूलक ढङ्गले चाहिँ देशको अस्मितामाथि गम्भीर खालको प्रहार गर्ने ढङ्गले यो प्रस्तुत भएको छ नागरिकता विधेयक, होइन।
नागरिकता विधेयक के छ त्यसमा बताइदिनुहोस् त।
यो पहिला त षड्यन्त्रमूलक ढङ्गले मैले किन भन्छु भन्दाखेरि यो नागरिकता विधेयकबारे उठान कहाँबाट भयो, यसको उत्पत्ति कहाँबाट भयो भन्नुहुन्छ भने 2 नम्बर प्रदेशको गृहमन्त्री नरेन्द्र यादवले 2075 साल साउनको 9 गते यसको विषयको प्रवेश गराउनको लागि उनले 8वटा जिल्लाका सिडिओहरूलाई बोलाए र उनले चाहिँ नि मौखिक आदेशमा नागरिकता चाहिँ नि खास गरेर 2063 सालमा जन्मको आधारमा नागरिकता लिइसकेका सन्तान जो त्योभन्दा पहिला जन्मिएका हुन् हैन, उनीहरू यहाँ नागरिकता लिएपछि जन्मेको होइन कि त्योभन्दा पहिला जन्मेका सन्तानलाई चाहिँ नागरिकता दिनको लागि उहाँले मौखिक आदेश जारी गर्नुभयो।
कस्तो खालको नागरिकता, वंशज कि अङ्गीकृत?
अङ्गीकृतका सन्तान जो जन्मको आधारमा नागरिकता लिएका छन् हैन, तिनीहरूलाई वंशजको नागरिकता दिनको लागि उनले चाहिँ नि आह्वान गरे, तर
अङ्गीकृतका सन्तानलाई वंशजको नागरिकता दे भनेर उनले आदेश गरे।
आदेश गरे त्यो जन्मको आधारमा नागरिकता लिएका सन्तानलाई। भनेपछि चाहिँ नि त्यसपछि चाहिँ त्यहाँका सिडिओहरूले माग के गरे भन्नुहुन्छ भन्दाखेरि हामीलाई मौखिक आदेशले हुँदैन, लिखित आदेश दिनुपर्छ भन्ने कुरा माग गरे र त्यो लिखित आदेश पनि तपाईँको चाहिँ नि उनले दिए। तर सिडिओहरूले के भने भन्दाखेरि यो प्रदेशको लिखित आदेशले मात्रै हामीलाई पुग्दैन, चाहिँ यो कानुनै हुनुपर्छ, कानुन नभइकन हामी त कानुनमा चल्ने हो भनेर चाहिँ नि सिडिओहरूले भनिसकेपछि त्यसपछि चाहिँ तपाईँको चाहिँ नि त्यसको सबै रिपोर्टिङ गृह मन्त्रालयमा आयो र चाहिँ यो प्रोसेस चल्दाखेरि, यो तिनवटा प्रोसेस चल्दाखेरि अब त्यसपछि गृहमन्त्री के अरे 2 नम्बर प्रदेशको गृहमन्त्रीले बोलाएर चाहिँ नि सिडिओहरू सबै तिमीहरूलाई चाहिँ म बर्खास्त गरिदिन्छु, म चाहिँ आफ्नो अनुकूलको सिडिओहरू यहाँ ल्याउँछु भन्ने सम्मका धम्कीहरू त्यहाँका सिडिओहरूले खेप्नु पर्यो र गृह मन्त्रालयले त्यसको संरक्षण सुरक्षा गर्न सकेन। र यो सबै प्रोसेस हुँदाखेरि 18-20 गतेसम्म, साउनको 18-20 गतेसम्म पुगेको छ र 22 गते चाहिँ यो चाहिँ तपाईँको नागरिकता विधेयक, यो नागरिकता विधेयक म तपाईँलाई देखाउँछु। यो 22 गते चाहिँ तपाईँको चाहिँ क्याबिनेटले पास गर्यो र 23 गते चाहिँ यो संसदमा दर्ता भयो।
यो कति सालको कुन महिनाको?
अहिले यो 75 सालको साउन महिनाको 22 गते क्याबिनेटले र 23 गते संसदमा दर्ता सरकारले।
केपी ओली नेतृत्वको सरकारकै पालाको कुरा हो।
अब तपाईँको चाहिँ नि यो किन भयो त भन्दाखेरि यो त 2 दिनमा त यत्रो चाहिँ नि तपाईँको उ त बन्दैन, यो त महिनौ लाग्छ। त्यसकारण यो चाहिँ अहिलेको गृह सचिवलाई पनि यो कुराको जानकारी छ जस्तो मलाई लाग्दैन। गृहमन्त्रीले त हाम्रो अगाडि भन्नु नै भयो कि चाहिँ तपाईँको त्यहाँ के के लेखिएको छ मैले त पढेकै छैन भनेर भन्नुभयो।
उहाँ पनि गजबकै गृहमन्त्री हो, सबै चिज उहाँलाई थाहा हुँदैन तर भइरहेको हुन्छ, त्यो जानाजान गर्नु चाहिँ के?
उहाँ सिधा पनि हुनुहुन्छ, उहाँले त्यो कुरा सहजै रूपमा भन्नुभयो। मेरो त अब एउटै क्षेत्रको एउटै ठाउँको बाल्यकालको साथी पनि हो, पार्टीको साथी पनि हो, मलाई सहज पनि भयो उहाँसँग कुरा गर्नको लागि। उहाँले सिधै कुरा गर्नुभयो, अब हेरौँला है भनेर भन्नुभयो। हामीले पहिला गएर भेटिसकेपछि योभन्दा पहिला मैले पढेको छैन, हेरेको छैन, लहर दर्ता मात्रै भएको रहेछ भनेर भन्नुभयो। उहाँ हुँदाखेरि उहाँले लहर दर्ता गराए पनि होइन, यो चाहिँ तपाईँको क्याबिनेटमा लिएर जाने चाहिँ ईश्वर पोखरेलले लगेर चाहिँ नि दर्ता गर्नुभएको उहाँको सिग्नेचर छ। फेरि ईश्वर पोखरेललाई मैले फेरि, उहाँ पनि साथी नै हो, म पनि भेट्न गएँ, कुरा गर्न गएँ। गर्दाखेरि त मैले त गृहमन्त्रीको चाहिँ कामलाई तामेली गरिदिए मात्रै हो, नागरिकता विधेयकमा के छ मैले पढेको छैन भनेर भन्नुभयो है।
अब यो देशको विचित्र, गृहमन्त्री त्यसो भन्छन्, रक्षा मन्त्री त्यसो भन्छन्, यो कसले चलाएको छ के?
होइन, यो तपाईँलाई जस्ता जस्तै मैले त्यसले गर्दा यो विधेयक 2 दिनमा तयारी भएर आउने होइन, यो 40-42 पेजको छ, यसलाई पढ्न मात्रै 2 दिन लाग्छ, बुझ्नु भएन कि?
कृपया
अझ त्यसको कन्टेन्ट बुझेर पुरानो चाहिँ हिस्ट्री लिएर आएर त्यसलाई चाहिँ संशोधन गर्ने कुरा त यो महिनौ लाग्छ। त्यसकारण यो कसैले चाहिँ तपाईँको नेपथ्यमा तयारी गरिराखेको थियो र त्यसले चाहिँ एउटा प्लान्ट अन्तर्गत सर्लक्क गृहमन्त्रीको हातबाट चाहिँ तपाईँको क्याबिनेटमा प्रवेश गराएर तपाईँको चाहिँ नि संसदमा लिएर गएको छ। यो एउटा विचित्रको स्थिति हो पहिला कुरा।
त्यसमा कृपया
त्यसकारण मैले यसलाई के भनेको छु भने यो षड्यन्त्र हो होइन। यो षड्यन्त्रको एउटा ठुलो चाहिँ नि तपाईँको चाहिँ नि यो गोलो छ यो भित्र। अब दोस्रो कुरो,
षड्यन्त्र कसले गर्यो? किनभने म अलिकति किन इतिहास मैले दोहोऱ्याउँ यसो सम्झाउन चाहेँ, किन विकास भएन यो देशमा भन्दा षड्यन्त्रले हामीलाई गर्न दिएन।
अब यो मैले यो बारेमा
हिजोको दिनमा के भन्थे भने सबै हामी गरिरहेको थियौँ तर दरबारले हामीलाई काम गर्न दिएन भन्थे कि काङ्ग्रेस र कम्युनिस्टकाहरू।
त्यो म ती कुराहरूमा
अब अहिले सारा चाबी छ, आफ्नै हातमा छ होला भन्ने हामी ठान्छौँ।
छौँ।
अनि षड्यन्त्र चाहिँ कसले गरे? खड्ग ओलीलाई कसैले प्रयोग गरेको कि खड्ग ओलीले गरे कि अथवा यो के हो यो?
मलाई के लाग्छ भन्दाखेरि अब मैले बुझे अनुसार, मैले सूत्र लगाएर बुझे अनुसार होइन, मैले यो विधेयकमा के देख्छु भन्नुहुन्छ भन्दाखेरि विधेयकको जुन मेकानिजम यसको तयारी भएको छ यो सबैलाई हेर्दाखेरि 63 सालमा नागरिकता विधेयक नेपालमा बनेको थिएन। यसलाई संसदमा रोहितजीले पनि चाहिँ तपाईँको नारायणमान विजयकोशीले नै उद्घाटन गर्नुभएको थियो र 63 सालको साउनको मध्य अवस्था अथवा 13 गते साउनमा चाहिँ तपाईँको चाहिँ हाम्रो गृहमन्त्री झारखण्डमा हुनुहुन्थ्यो। बुझ्नु भने कि त्यतिखेरको पत्रिका हेर्नुभयो भने पत्ता लाग्छ। र त्यतिखेर चाहिँ सन्दर्भवश अहिलेको सभामुख कृष्णबहादुर महरा पनि इन्डियामै हुनुहुँदो रहेछ, होइन?
झारखण्डमा हुने गृहमन्त्री चाहिँ को पर्यो त्यो? के
होइन, अब त्यतिखेरको गृहमन्त्री तपाईँ आफै बुझ्नुहोस्, होइन?
कृपया
अब चाहिँ नि तपाईँको त्यो विधेयक चाहिँ तपाईँको हिन्दी भाषामा तयारी भएर आएको थियो 63 सालको नागरिकता विधेयक। र सन्दर्भ के थियो भन्नुहुन्छ भन्दाखेरि नागरिकता विधेयक चाहिँ तपाईँको संविधानभन्दा पहिला निर्माण भएको थियो। बुझ्नु भएन कि संविधान चाहिँ तपाईँको चाहिँ नि पुस 1 गते जारी भयो, पुस 1 गते तयारी भयो र माघ 1 गतेबाट लागू गर्ने कुरा भयो। तर संसदले नागरिकता विधेयक चाहिँ मङ्सिरको 7 गते राज्य व्यवस्था समितिले पारित गर्यो, 10 गते त प्रतिनिधि सभाले पारित गरिसकेका थियो। भनेपछि यो त्यत्रो षड्यन्त्र नागरिकताको बारेमा भइरहेको छ। यसको केही सन्दर्भहरू छन्, म त्यो सन्दर्भ पनि तपाईँलाई भन्न चाहन्छु।
कृपया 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 कृपया।
त्यो सन्दर्भ के हो भन्दाखेरि 1966मा चाहिँ इन्दिरा गान्धी प्रधानमन्त्रीको पहिलो क्याबिनेटमा, जहाँ जेपी क्रसले पनि त्यो कुरा लेख्नु भएको छ, सन् 1966मा तपाईँको जेपी क्रसले पनि त्यो कुरा लेख्नु भएको छ।
सन् 1966।
त्यो कुरा चाहिँ पिएन धरले पनि लेख्नु भएको छ, लाओसको चाहिँ उसले नेपाल, भुटान र सिक्किमलाई चाहिँ भारतमा विलय गर्नुपर्छ। त्यो हाम्रो उत्तरी बेल्ट जो चाहिँ तपाईँको हिमालय पर्वत हो, त्योभन्दा यता भएका राज्यहरू, हिमाली राज्यहरू जुन छन्, यो तिनटैलाई चाहिँ तपाईँको नेपाल भारतमा विलय गरिनुपर्छ भन्ने कुरा चाहिँ त्यतिखेर गरिएको थियो। र पछि 1975मा, अब 1975मा चाहिँ भएको कुरा म यहाँ तपाईँलाई फेरि पनि राख्न चाहन्छु।
कृपया।
कृपया म चाहिँ तपाईँको 1975मा जब इन्दिरा गान्धी आइन्, इन्दिरा गान्धीले के भनिन् भन्दाखेरि हामी बुलेटले चाहिँ बुलेटको आधारमा 2500 सेना, 25,000 सेना र पछि एनसिओको नेतृत्वमा थप 5,000 सेना गरेर सिक्किमलाई भारतमा विलय गरियो 75मा। त्यसपछि तत्कालै उनले नेपालको बारेमा अब नेपाल चाहिँ ब्यालेटबाटै हामी चाहिँ तपाईँको चाहिँ भारतमा विलय गर्छौँ, होइन, त्यसलाई शान्तिपूर्ण ढङ्गले नै हामी ब्यालेटबाट चाहिँ विलय गर्छौँ भनेर त्यतिखेर एउटा प्रतिक्रिया उहाँले दिनुभयो। र 40% भारतीयहरू नेपालमा बसोबास गरिरहेका छन् र ऐन मौकामा उनीहरूलाई परिचालन गरिन्छ भन्ने कुरा पनि गर्नुभयो। तत्कालै के पनि छ, अब तत्कालै फेरि के गर्नुभयो भन्दाखेरि यो मिसन र भन्ने पुस्तक हो, यो रको अधिकारीले लेख्नुभएको, जसले आरके यादव, जसले चाहिँ नेपाललाई भारतमा नेपालको तराई टुक्र्याएर भारतमा गाभ्नको लागि त्यो मिसनको नेतृत्व पङ्क्तिभित्र उहाँ हुनुहुन्थ्यो आरके यादव।
केही प्रमाण केही छ त्यस्तो? आरके यादव म देख्दैछु।
उहाँले नै 263 पेजमा लेख्नुभएको छ, इन्दिरा गान्धीको आदेशमा नेपालको तराई चाहिँ टुक्र्याएर भारतमा हामी गाभ्नको लागि भनेर हामी त्यहाँ तैनात भयौँ नेपालको तराईमा। तर इन्दिरा गान्धीले 1977मा जब चुनाव हारिन् त्यो मिसन भङ्ग भयो, फेल खायो, असफल भयो भनेर चाहिँ नि यसरी उहाँले लेख्नु भएको छ।
फेल खाए, असफल भइन् इन्दिरा
म यो मिसन रहेको पुस्तक देखाएँ आरके यादव 263 पेजको। भनेपछि अब यो नागरिकता विधेयक चाहिँ किन आयो त यस्तो, बुझ्नु भएन कि 2000 अब 37 सालमा जनमत सङ्ग्रह गर्दाखेरि सूर्यबहादुर थापाले पञ्चायती व्यवस्था जिताउने एउटा रहरमा लाखौँ भारतीयहरूलाई मतदाता नावलीमा नाम लेखाइएको थियो। किन त भन्दा नेपाल भारतको चाहिँ तपाईँको 1950 को सन्धिले भारतीय नागरिक पनि नेपालमा आएर पेसा व्यवसाय गर्न पाउँछन्, नेपाली नागरिक पनि भारतमा गएर पेसा व्यवसाय गर्न पाउँछन्। नेपाली नागरिक भारतमा गएर पेसा व्यवसाय गर्न नागरिकता भन्दा पनि झन्झटिलो काम तपाईँको रासन कार्ड मात्रै पाउँछन्, होइन? भने अब यहाँ चाहिँ नागरिकता चाहिँ तपाईँको खोस्टाको आधारमा बिक्री गर्ने, अथवा अहिले त धेरै प्रचारमा आइसक्यो अनएराइभल सिटिजनसिप, नेपालमा टेक्नासाथ सिटिजनसिप पाउने। किनभने छोराछोरी भर्ना गर्न सिटिजनसिप चाहियो, धारापानी बत्ती बिजुली सिटिजनसिप चाहियो, कर भन्सार तिर्न सिटिजनसिप चाहियो, तपाईँको जाने नागरिकता चाहियो। अब तपाईँको जाने के अरे पासपोर्ट लिन अथवा जाने मोटरसाइकल चढ्नको लागि नागरिकता चाहियो। त्यो अनिवार्य गरिदिएको कारणले गर्दाखेरि यहाँ आएको भारतीयहरूलाई पनि नागरिकता लिन एउटा त बाध्य बनायो। त्यसले गर्दाखेरि राज्यले हामीले पहिल्यैदेखि उठायौँ कि यो अनावश्यक सिटिजनसिप, यो भने सिटिजनसिप भनेको नागरिकता भनेको नागरिक र नागरिकता भनेको नागरिक भनेको नेपाल सरहदभित्र जन्मिएको मात्रै होइन, यसको वंश परम्परा धान्ने गरेर जो जनसङ्ख्या छ त्यो नागरिक हो, होइन? त्यसले नागरिकता नपाए पनि त्यो नागरिक हो। तर यहाँ चाहिँ 16 मुलुकका अरू मानिसहरू बस्छन्, यहाँ नाइजेरियन बस्छन्, श्रीलङ्कालीहरू बस्छन्, पाकिस्तानीहरू बस्छन्, बुझ्नु भएन कि भुटानीहरू बस्छन्, टिबटियनहरू बस्छन्। र अब ती सबै त आफ्नो सर्टिफिकेट लिएर बसेका छन्। कोही चाहिँ तपाईँको शरणार्थी शिविरमा बस्छन्, कोही चाहिँ आफ्नो पासपोर्ट लिएर बस्छन्, कोही लुकीछिपी बस्छन्। लुकीछिपी बसेकालाई राज्यले निकाल्न पाउँछ। तर भारतीयहरू चाहिँ 1950 को सन्धिको आधारमा लुकीछिपी होइन, खुलै आएर बस्छन्। त्यो खुला आएर बसेको मान्छेलाई जुन नागरिकता दिने भनेर चाहिँ जन्मको आधारमा नागरिकता दिने भनेर जुन सिस्टम हामीले अपनायौँ, अथवा तपाईँको प्रशासन सुधार आयो, सुधार सुझाव आयो भनेर 2008 सालमा बनेको थियो, त्यो प्रशासन सुधार आयोग नै भारतीयहरूकै नेतृत्वमा बनेको थियो र त्यही भारतीयहरूको नेतृत्वमा बनेको प्रशासन सुधार सुझाव आयोगले चाहिँ नागरिकता सम्बन्धी ड्राफ्ट गर्यो। बुझ्नु भने कि नागरिकता कानुन भारतीयहरूले नै ड्राफ्ट गरे र 2 वर्षसम्म नेपालमा जन्म 7 सालको परिवर्तनपछि अब 9 सालमा कानुन आयो, भारतीयहरूकै हितमा ल्याइयो।
7 सालको परिवर्तन पछिको कुरा गर्नु,
भारतीयहरूका नागरिकहरू जो नेपालमा आएर बसोबास गरेका छन् उनीहरूलाई जन्मको आधारमा नागरिकता दिनुपर्छ भनेर चाहिँ त्यो कानुन आयो र त्यो कानुन अनुसार चाहिँ नेपालमा 38 लाख भारतीयहरू आएछन्, 105वटा देशमा भारतीयहरू गएका, 1 करोड 12 लाख भारतीयहरू त्यतिखेर प्रवासमा रहेका, त्यसमध्ये श्रीलङ्कामा 13,50,000, भुटानमा 40,000, नेपालमा 38 लाख। 38 लाख भारतीयहरूमध्ये भुटानमा 40 लाखले जम्मा 20वटा नागरिकता पाए। हेर्नुहोस्, 40,000ले। अब 13 लाख चाहिँ तपाईँको 13,50,000 श्रीलङ्कामा भएकाले 4,32,000 नागरिकता पाए र नेपालमा 38 लाख भारतीयहरूमध्ये 23,87,973ले नागरिकता पाए।
यो कति सालतिर पाए?
त्यो कानुन त्यो चाहिँ तपाईँको सन् 1982 जुन 6 को the statesman भन्ने पत्रिकाले प्रकाशन गरेको थियो भारतको, र भारतीय परराष्ट्र मन्त्रालयको विज्ञप्ति भनेर प्रकाशन गरेको छ। भनेपछि यो हाम्रो दाबी होइन, भारतीयहरू नै 23,87,973ले जन्मको आधारमा हामीले हिजो नागरिकता लियौँ भनेर चाहिँ नि उनीहरूले दाबी गरेका छन्। अब मैले यहाँ तपाईँलाई यहाँ दुईटा किताब देखाउन चाहन्छु। यो किताब चाहिँ तपाईँको चाहिँ यो श्याम शरणले लेख्नुभएको किताब हो, जो नेपालमा लामो समय
निर्णायक भूमिका निर्वाह गर्नुभयो, परिवर्तनको अगुवाई पनि उहाँकै भयो।
हो उहाँकै भयो। त्यस्तो मान्छेले how India sees the world Shyam Sharan भन्ने पुस्तक छ, त्यसको चाहिँ 170 नम्बर पेजमा सन् 1908 को मधेस आन्दोलनको टाइममा 40 लाख मधेसीको नाउँबाट नागरिकता लियौँ भनेर उहाँले दाबी गरेर लेख्नु भएको छ एउटा
नेपालको परिवर्तनलाई श्यामशरण डक्ट्रिन भनेर पनि बुझाउने पनि भनिन्छ।
भनेर पनि मान्छेहरूले भन्छन्। दोस्रो के भनेर लेख्नु भएको छ भने Nepal in China foreign policy भनेर चाहिँ अर्को प्राध्यापक मुकेश कुमार सिंहको पुस्तक छ। त्यो पुस्तकको 19 नम्बर पेजमा पनि 2006 को सुरु भएको मधेस आन्दोलनको दौरान 40 लाख भारतीयहरूले, भारतीय नागरिकहरू नै नेपालमा गएर नागरिकता लिएका छन् भन्ने कुरा दाबीका साथ लेख्नु भएको छ। यसले गर्दाखेरि जन्मको आधारमा नागरिकता दिने हाम्रो कानुन र त्यसपछि उनीहरूले लेखकहरूले अहिले लेखिरहेको 40 लाख भारतीयहरूले नागरिकता लिने। अब हाम्रो गृह मन्त्रालय यति गरिब छ कि गृह सचिवलाई यो कुराको केही पनि जानकारी छैन, केही पनि जानकारी छैन। कुर्चीमा बसेको छ, तलब खाएको छ, तपाईँको अर्काले बनाइदिएको नागरिकता विधेयक चाहिँ संसदमा पेश गरेको छ, हेर्नु न हाम्रो दयनीय स्थिति। म आफ्नै साथीहरूलाई यस्तो भन्न पर्दाखेरि म आफू लज्जित छु, क्या लज्जित छु। किन होइन, किन लज्जित छु भन्नुहुन्छ भन्दाखेरि किन दाबी गर्ने, जबकि यो कुराको दाबी गर्न खण्डन गर्नको लागि त हामीले नै अध्ययन अनुसन्धान गर्नु पर्यो नि।
समृद्ध नेपाल सुखी नेपाली। कृपया एउटा अलिकति स्पष्ट पारिदिनुहोस् त, नागरिकता ऐन 2020 विक्रमसम्म 2020 पछि चाहिँ नेपालीका सन्तानले मात्रै वंशजको नागरिकता पाउने भन्दा अलि नियन्त्रण भएको, त्योभन्दा अगाडि व्यभिचार भएको, 20 भन्दा अगाडि 7 सालदेखि 20 सम्म जति भयो भयो, तत्पश्चात अलि नियन्त्रण भएको र यो पछिल्लो फेरि 46 पछि अनि अझ 62 63 पछि हरेक हिसाबले यो बर्बाद भएको यस्तो विषय उठान गर्छन्। यो यसबारेमा तपाईँको के जानकारी छ?
यसमा के छ भन्नुहुन्छ भन्दाखेरि 2020 सालमा अब संविधान निर्माण गर्दाखेरि त्यो
त्यो साँचो कुरा भनिदिनुपर्छ है, किनभने लाखौँ दर्शक जो हेरिरहनु भएको छ।
2019 सालको संविधानले के भन्छ भन्नुहुन्छ भन्दाखेरि नेपालमा जन्मेको भन्छ नागरिकता पाउनको लागि, जन्मको आधारमा नागरिकता दिनको लागि बाटो खोल्छ त्यसले, होइन। तर जब भारतले 1961 मार्च 32लाई आधार वर्ष बनाएर 1947 को अगस्त 14 को रातिसम्म जन्मेको भारतीयहरूलाई भारतमा जन्मेकोलाई मात्रै नागरिकता दिने वंशजको, नत्र भने नागरिकता नदिने भन्ने कुराको टुङ्गो लगायो। टुङ्गो लगाएपछि नेपालमा पनि के भयो भन्नुहुन्छ भने 2019 सालको संविधान जारी भएपछि 20 सालको फागुन 16 गते कानुन जारी भयो। त्यो कानुनले के भन्यो भन्नुहुन्छ भन्दाखेरि संविधान जहाँसुकै होस् देशको कानुन मैले बनाउने हो भनेर त्यतिखेर हिम्मत गरेर राजा महेन्द्रले वंशजकोदेखि बाहेक अर्को नागरिकता दिन्न मैले भनेर चाहिँ ठोक्नुभयो, होइन। यो बहुत बहादुरीपूर्ण काम थियो। अहिलेका मान्छेहरूले यो संविधान अनुकूल त छ नि भनेर चाहिँ व्याख्या गर्छन्। संविधान अनुकूल नागरिकताको कानुन तपाईँको चाहिँ संविधान बाहिर विश्वलाई देखाउने कुरा हो, समर्थन लिने कुरा हो। तर कानुन भने हामीले आफ्नो आफ्नो जनतालाई व्यवस्थित गर्ने कुरा हो। त्यसकारण चाहिँ तपाईँको संविधानमा जेसुकै लेखा भए पनि, संविधान गलतै भए पनि हामी कानुन त सही बनाउन सक्छौँ नि, होइन। तर अहिलेको सरकार संविधान गलत त छँदैछ नागरिकताको बारेमा लचिलो, तर चाहिँ अहिलेको सरकार संविधान भन्दा पनि लचिलो भएर विदेशीलाई नागरिकता दिनको लागि प्रस्तुत भयो। यही नै दुःखद कुरा हो।
बिग्रियो कहाँदेखि? त्यो विक्रम सर 2020मा त त्यो राम्रो आएछ, तत्पश्चात बिग्रियो चाहिँ कहाँबाट?
अब त्यसले गर्दाखेरि 2020मा अब बिग्रियो कहाँबाट भन्नुहुन्छ भने 2037 सालमा जनमत सङ्ग्रहको मतदाता नावली तयारी गर्दा सूर्यबहादुरले तपाईँको नेपाल सरहदभित्र भएको भारतीयलाई नाम लेखाए लेखाए, त्यहाँभन्दा बाहिर रहेको पञ्चायती व्यवस्थालाई जिताउनको लागि सीमावर्ती क्षेत्रमा भारतीय राजदूतावाससँग संयोजन गरेर थप नाम पनि लेखाइयो।
सूर्यबहादुरले बदमासी गरे,
लेखाएपछि अनि काङ्ग्रेसले नै कुरा उठायो त्यतिखेर, होइन, यो त विदेशीहरूको नावली छ, मतदाता नावली भनेर कुरा उठाइसकेपछि होइन उठायो त्यतिखेर।
धन्न काङ्ग्रेसले उठाएछ।
र तपाईँको राजा वीरेन्द्रले के गरे भन्दाखेरि त्यो चाहिँ तपाईँको मतदाता नावली खारेज गरेको अध्यादेश जारी भयो। हेर्नुहोस्, होइन। अब त्यसपछि 1989मा भारतीय परराष्ट्र मन्त्रालयले एउटा विज्ञप्ति जारी गर्यो।
2045 साल, विक्रमसम्म 2045 साल,
89 भनेपछि सम्भवतः त्यही होला, होइन। अब चाहिँ नि तपाईँको भारत नेपालमा भएका भारतीयहरूले नागरिकता पाएनन् भनेर चाहिँ उसले गुनासो पोख्यो। 46मा परिवर्तन हुनासाथ त्यो 37 सालको खारेज भएको मतदाता नावलीलाई पनि आधार मानेर सबै सरकारले 57
46 विक्रमसम्म 2046 साल जो राजनीतिक परिवर्तन भयो, भट्टाभट
अनि नागरिकता भटाभट दिन थालियो। चारवटा सरकारले नागरिकता दियो, होइन। त्यतिखेरको गिरिजा प्रसाद कोइरालाको सरकार, मनमोहनको सरकार, त्यसपछि चाहिँ तपाईँको चाहिँ नि शेरबहादुर देउवाको सरकार, त्यसपछि गिरिजाको सरकार फेरि, होइन, नागरिकता दिइसकेपछि त्यो चारैवटा नागरिकता चाहिँ सर्वोच्च अदालतले खारेज गर्यो, होइन, खारेज गर्यो। अब 37 सालमा खारेज गरेको नागरिकता पनि र चारैवटा सरकारले दिएको खारेज गरेको नागरिकता अहिले समाजमा यथावत छ। त्यो खारेज भएको नागरिकतालाई तपाईँको चाहिँ थुत्ने, होइन, त्यसलाई ड्यामेज गर्ने, त्यसलाई चाहिँ नि तपाईँको नष्ट गर्ने काम चाहिँ सरकारले गरेन, त्यस्तो खालको कार्यान्वयन गरेन, त्यो अहिले यथावत छ। पहिलो कुरा मैले तपाईँलाई यो कुरा प्रश्न गरेँ। अब 47 सालको संविधानमा पनि त्यस्तै खुकुलो थियो, तर 48 सालको कानुनभन्दा वंशकोदेखि बाहेक अर्को नागरिकता दिन्न भनेर चाहिँ नि तपाईँको जाने कृष्णप्रसाद भट्टराईले अडानले, होइन, अर्को बहादुरी काम त्यहाँ भएको छ, होइन।
त्यो एउटा अर्को बहादुरी काम गरेछ राजा महेन्द्र, त्यसपछि कृष्ण प्रसाद।
र चाहिँ नि तपाईँको चाहिँ नि तर पनि चाहिँ नि नागरिकता गएन, उनले दिएनन् नागरिकता, होइन। अब यसले अहिले 63 सालमा जुन कानुन बन्यो त्यो कानुन पनि, अब त्यो कानुन पनि कस्तो बन्यो त भन्नुहुन्छ भन्दाखेरि माथिबाट क्याटेगोराइज गर्दै गएको छ, बुझ्नु भएन कि नेपालमा जन्मेको, नेपालमा हुर्केको, नेपालमा स्थायी बसोबास गरेको, स्थानीय निकायको सिफारिस भएको एक।
फेरि अर्को परिवर्तन भयो देशमा।
दोस्रोमा के भन्छ, उसको बाउको चाहिँ नि तपाईँको लाल पूर्जा, उसको चाहिँ आमाको नाउँमा लाल पूर्जा, उसको मतदाता नावलीमा लाल उसको मयानी हक भएको, उसको घर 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 के अरे घरको कर तिरेको रसिद केही छ भने नागरिकता दिने भनेर दोस्रोमा लेख्छ। त्यो दुइटै नभएको मान्छेलाई चाहिँ के भनेर लेख्यो त भन्दा तिनजनाको सिफारिसमा दिने भनेर लेख्यो। त्यो भने सोह्रै विदेशीहरूलाई दिने भने हो। र 3 महिनाको कार्यकालमा 1,70,000 दियो, होइन। तर 2 वर्षसम्म त्यो कानुन रहँदा त 20 लाखले नागरिकता पाए। त्यसरी त्यो नागरिकता पनि अहिले छानबिन गरेको छैन र त्यो नागरिकता पनि आम प्रचलनमा छ। यो दोस्रो कुरा भयो। तेस्रो कुरा तपाईँलाई यो प्रसङ्गमा, होइन, यो प्रसङ्गमा म के भन्न चाहन्छु भन्दाखेरि नेपाल सरकार श्री 5को सरकार त ढल्यो 2063 पछि, श्री 5को सरकारको ढल्यो, तर सिडिओ कार्यालयमा के थियो त भन्दा श्री 5को सरकारको छाप थियो, लोगो थियो, झन्डा थियो, झन्डा भएको नागरिकताको कार्ड थियो।
कृपया
त्यो सबै कर्मचारीहरूले बाहिर लिएर गए र अहिले श्री 5को सरकारको छाप, लोगो, झन्डा र त्यो नागरिकता चाहिँ तपाईँको पसल पसलमा बिक्री भइरहेछ। 3,03,000देखि 78,000सम्ममा बिक्री भएको हामीलाई तथ्याङ्कहरू प्राप्त भएको छ। यो पनि लाखौँको सङ्ख्यामा गइरहेको छ। यो तेस्रो प्रक्रिया भयो। चौथो प्रक्रिया के हो भन्दाखेरि तराईमा चाहिँ तपाईँको एउटा क्रूर व्यवस्था छ, हेर्नुहोस् न, तपाईँको दाइजो नलिकन छोरी बिहाै नगर्ने, दाइजो पाएन भने छोरीलाई ल्याएर मार्ने, यो खालको प्रचलन छ हाम्रो तराईमा। यो क्रूर व्यवस्था भइसकेको कारणले गर्दाखेरि तराईका हाम्रा गरिब अधना निरीह चाहिँ तपाईँको नागरिकहरूले चाहिँ तपाईँको दाइजो दिन नपर्ने ठाउँ कहाँ होला भनेर खोज्छन्। त्यो चाहिँ भारतीयहरू छन्। भारतीय केटाहरू चाहिँ बिना दाइजो बिहा गर्छन्, नागरिकता भए भयो, बुझ्नु भएन के, नागरिकताको लोभले उनीहरू बिहा गर्छन् अनि त्यही श्रीमतीको बाउलाई आफ्नो बाउ देखाउँछन्, वंशजको नागरिकता लिन्छन् र अनि उनीहरू वैदेशिक रोजगारीमा जान्छन्।
नागरिकताको लोभले।
अहिले बुझ्नु भएन के, वैदेशिक रोजगारीमा जान्छन्। यो पनि असङ्ख्य छ भन्ने छ, असङ्ख्य, बुझ्नु भएन के, जुन चाहिँ तपाईँको जाने अब यो अथेन्टिक चाहिँ होइन, होइन, तथ्यगत मलाई त्यो आधार छैन। तर मधेसवादी दलका साथीहरूसँग बसेर कुरा गर्दाखेरि 22 लाख नेपालका चेलीहरूले बिहा गरेर इन्डियातिर गएका छन्, 26 लाख भारततिरबाट बिहा गरेर नेपालतिर आएका छन्। भनेपछि अब यो ब्रिड जुन चाहिँ तपाईँको वंशानुगत रूपमा जुन चाहिँ तपाईँको वंशवृद्धि भइरहेछ नि, अब यसले त तपाईँको भारतीयहरूलाई त विदेश भन्दैन नि, माओली भन्छ नि त, हो कि भन्नु त। यसले पनि हाम्रो चाहिँ तराईलाई विघटन गराउनको लागि एउटा महत्त्वपूर्ण भूमिका खेलिरहेछ। अर्को ज्वाइँ आएर पनि ज्वाइँ सँगै भान्जा भान्जी चेलीहरूलाई नागरिकता दिइरहेको छ। अझ कानुनमा, अहिले कानुनमा भएको
यो कानुनमा आपत्तिजनक चाहिँ के के छ त्यो बताइदिनुहोस् त।
अब यो चौथो प्रकारको दुरुपयोग हो र चौथो प्रकारको नक्कली नागरिकताको यो सिस्टम हो। र 36 सालमा 37 सालमा वीरेन्द्रले तपाईँको जाने नष्ट गरिसकेको अध्यादेशद्वारा जाने तपाईँ खारेज गरेको नागरिकतालाई 63 सालमा यो चाहिँ के अरे मतदाता नावलीको आधारमा नागरिकता दिने भनेर फेरि दोहोऱ्याएर ल्यायो। त्यो पनि अर्को नक्कली नागरिकता वितरण गर्ने। यो 5 प्रकारले अहिले सहर बजारमा नक्कली नागरिकता छ। तर त्यो नक्कली नागरिकताले के गर्छ त भन्दाखेरि घर जग्गा सुक्री बिक्री गर्ने, लेनदेन गर्ने, कारोबारहरू गर्ने, ठेक्कापट्टा गर्ने, बुझ्नु भएन के, अनि कर भन्सारका कामहरू गर्ने, अनि त्यसैले धारा पानी विद्युत बत्ती बिजुलीको काम गर्ने, वैदेशिक रोजगारीमा समेत जाने कामहरू यो भइरहेको छ। त्यसकारण चाहिँ यो नक्कली नागरिकता र भारतले भनेको यो 63,87,963 973 जुन नागरिकता हामीले लियौँ भनेको छ, यो दुईटा कुराको चाहिँ तपाईँको चाहिँ काम टुङ्ग्याउनको लागि र नेपालमा भएका केही मान्छेहरू नागरिकता पाएका छैनन् भने तिनीहरूलाई नागरिकताको सदर गराएर सिडिओ कार्यालयसम्म लिएर गएर नागरिकता दिलाउने काम पनि हामीले गर्नुपर्छ, होइन? आफ्ना नागरिक उमेर पुगेर नागरिकता पाएका छैनन् भने त्यो काम गर्नको लागि हामीले अहिले के मागेका छौँ भन्दाखेरि तपाईँको चाहिँ नि यो नागरिकता विधेयक अहिले खारेज गर हैन, यसको उमेर नपुगी आएको छ यो।
दुईटा अलिक क्लियर गरिदिनुहोस् है। नेपालमा गैर नेपाली कतिले अहिलेसम्म नागरिकता पाएको तपाईसँग जानकारी छ? तपाईँलाई जानकारी छ अहिलेसम्मको, आजको दिनसम्मको म कुरा गरिरहेको छु,
मलाई के लाग्छ भन्दाखेरि अब नेपालमा 16 देशका मुलुकका नागरिकहरू छन् हैन। तपाईँको जाने 2058 साल को तपाईँको जाने असोजको 21 गते देशान्तर साप्ताहिकले एउटा जाने हाम्रो जाने त्रिभुवन युनिभर्सिटीको सिनासको रिपोर्ट छापेको छ। त्यसमा चाहिँ 1991 देखि 2000 सम्मको 9 वर्षको चाहिँ यहाँ परीक्षण भयो। त्यसको अनुसन्धान हुँदाखेरि 20 लाख भारतीयहरू नेपालमा बसाइसराई नै गरेर आएर बसेका रहेछन्।
उस बेलाको कुरा आयो त्यो,
उस बेलाको कुरा 1991 देखि 2000 सम्म। अहिले सरकारसँग मैले भन्छु के तथ्याङ्क छैन भने कुन कुन जिल्लामा कति नागरिकता लिएका छन् र यो विभिन्न प्रकारका अङ्गीकृत नागरिकता कति लिएको छ, वंशजको आधारमा नागरिकता कति लिएको छ, यो चाहिँ तपाईँको डुप्लिकेट नागरिकता कति लिएको छ, नक्कली नागरिक कतिहरू छन्, नेपालमा विदेशीहरू कुन कुन देशका कतिजना छन् भन्ने रेकर्ड हाम्रो गृह मन्त्रालयमा छैन। बुझ्नु भएन कि हाम्रो गृह मन्त्रालयमा छैन हैन।
तैपनि मन्त्रालय चाहिँ गृह नै छ।
अब यो खालको एउटा परिस्थिति छ। दोस्रो कुरो मैले तपाईँलाई यहाँ स्पष्ट के, अब यो भारतीयहरूले दाबी गरे मात्रै हो त्यो 63,87,973। त हामीले त अब हामीले
ती चाहिँ 63 लाखको जुन आँकडा तपाईँले सुनाउनु, ती भारतीय मात्रै कि समग्रमा संसार
यो त भारतीय लेखकहरूले भारतीय नागरिकै भनेर लेखेका छन् त,
भारतीय नागरिक यतिले पाए नेपालमा नागरिकता 63 लाख प्लस।
यतिले पाए नेपालमा भनेर लेखेका छन्। त यो कुरा उनीहरूले दाबी गरेर आइसकेपछि हामीले अनुसन्धान गरेर चाहिँ हो कि होइन भन्ने कुरा पत्ता लगाएर जनतालाई स्पष्ट गर्नु पर्दैन यो सरकारले, बुझ्नु भएन कि? यदि यो कुरा सही हो र यो नागरिकता विधेयक आयो भने त नक्कली नागरिक पनि नागरिकता पनि सदर हुने भयो, यो 63 लाख पनि सदर हुने भयो।
अब दुई कुरा है,
दुईटै नागरिक सदर भइसकेपछि यसका बालबच्चालाई नागरिकता दिँदाखेरि मुलुक कहाँ पुग्ला?
दुई कुरा है। अब यो सरकारले ख्याल गर्नुपर्ने भन्नुभयो, तपाईँ त्यही पार्टीको नेता हुनुहुन्छ, तपाईँको अध्यक्ष जो हुनुहुन्छ दुईजना हुनुहुन्छ, केपी शर्मा ओली र प्रचण्डजी, देशभक्त हामी राष्ट्रवादी, हिजो नारा त्यही दिएर चुनाव जित्नुभयो।
मैले यसलाई पहिला नै भने, अब के के नारा दिनुभयो म त्यो कुरा अहिले प्रसङ्गमा जान्न।
अनि
किन भन्नुहुन्छ भन्दाखेरि यो कुनै पार्टीमा छलफल भएर आएको विषय नै होइन पहिलो कुरा त होइन। सरकारले किन ल्यायो, कसको उद्देश्य प्राप्ति गर्नको लागि ल्यायो, कसको जाने तपाईँको ध्यानतिर त्यतातिर गयो, कुन षड्यन्त्रको शिकार भयो सरकार, यो सबै कुरा मैले भनि नै रहेको छु। तपाईँको मलाई यसमा लुकाउन छिपाउन पर्ने कुरा छैन।
यसमा अलिकति क्लियर है
हाम्रो वामपन्थी आन्दोलनको एउटा महत्त्वपूर्ण कुरा के हो भने राष्ट्रियताको सम्वर्धन हो, सुरक्षा हो र प्रवर्धन हो।
तपाईँहरूको चाहना, तपाईँहरूले त्यो गर्नु।
यो कुरा हामीले गर्नै पर्छ हो।
अब यसमा अलिकति स्पष्ट पारिदिनुहोस् त, जुन तपाईँले नागरिकता विधेयक 2075 संसदमा पेश भएको छ नि, यो पास हुने क्रममा छ, बहुमत छ, पास गरिदिइहाल्छ, त्यसमा आपत्तिजनक चाहिँ कुन कुन प्रसङ्ग छ त्यो सविस्तार बताइदिनुहोस् त हाम्रा दर्शकको।
अब मैले तपाईँलाई यहाँ हो आपत्तिजनक यसमा 6वटा विषय छ।
के के भन्नुहोस्।
अब पहिलो कुरा के हो भने जन्मको आधारमा नागरिकता लिएका सन्तान बाबुआमाले नागरिकता लिएको भोलिपल्ट 16 वर्ष पुगेको छ भने उसले नागरिकता पाउँछ वंशजको। फेरि बुझ्नु भएन के,
अङ्गीकृतका सन्तानले वंशजको पाउने भए 16 वर्ष पुगेको भोलिपल्टै पाउने भयो
वंशजको भोलिपल्टै नागरिकता पाउने भए, बाबुआमाले नागरिकता लिएको भोलिपल्टै पाउने भए। अब हाम्रो कानुनमा हाम्रो संवैधानिक व्यवस्था के छ भने नेपालीहरूको हकमा जीवराम भण्डारी र साध्यबहादुर भण्डारीलाई भने हाम्रो छोराछोरीलाई 16 वर्ष कुर्नुपर्छ एक नागरिकता पाउनको लागि। दोस्रो कुरो हाम्रो स्थायी ठेगाना यहाँ हुनुपर्छ, दुई। तेस्रो कुरो तपाईँ र म जन्मदाखेरि वा तपाईँ र म गर्भमा बस्दाखेरि मेरो बाउ र आमा नेपाली हुनुपर्छ। बुझ्नु भएन कि? यो तिनवटा अनिवार्य व्यवस्था चाहिँ हामीलाई छ नेपालीको हकमा।
नेपालीको हकमा।
तर विदेशीहरूको हकमा चाहिँ यति लचिलो छ, ऊ स्थायी बसोबास पनि यहाँ बस्नु पर्दैन, ऊ जन्मदा उसको बाबुआमा नेपाली नागरिक पनि हुनु पर्दैन, ऊ 16 वर्ष पुगेको भोलिपल्ट अघिल्लो दिन 16 वर्ष जाने पुगेको भोलिपल्ट पुग्दैछ भने अघिल्लो दिन आमा र बाउले नागरिकता लिए भोलिपल्ट आएर छोरोले नागरिकता पाउँछ। यस्तो खुकुलो व्यवस्था यो विदेशीलाई नै दिन ल्याएको पहिलो कुरा। दोस्रो कुरा के छ भन्दाखेरि जनरल कानुन नै यस्तो बनाइयो कि ल्याइयो कि तपाईँको जाने आफ्नो जाने लोग्ने नदेखाएपछि आमाको नाउँबाट सोझै चाहिँ तपाईँको वंशजको नागरिकता पाउने व्यवस्था यहाँ ल्याइएको छ, यदि पितृत्वको ठेगान भएको छैन भने। अब यो त एप्सनल हुनुपर्ने, बुझ्नु भने एक्सेप्सन हुनुपर्ने, त्यो चाहिँ तपाईँको अतिरिक्त चाहिँ कानुन बन्नुपर्ने त्यसको।
अब यहाँ त जनरल कानुन नै, अब तराईमा के छ भन्दाखेरि आउँछन्, पेसा व्यवसाय गर्छन्, नागरिकता लिन पाउँदैनन्, नेपाली चेलीहरूसँग बिहा गर्छन्, अनि उसैको नाममा उद्योग धन्दा खोल्ने, तपाईँको ब्याङ्क कारोबारहरू गर्ने, अनि उसैको नाममा जग्गा जमिन किन्ने, सबै काम त यो भइरहेको छ। लोग्ने देखिँदैन, छोराछोरी यहीँ छन्, बुझ्नु भएन कि? र अब त्यो श्रीमतीको नाउँबाट भट्टाभट नागरिकता लिनको लागि यो दोस्रो यो बाटो खुलिएको छ। यो भयङ्कर विदेशीहरूलाई नै नागरिकता लिनको लागि यो ल्याइएको दुईटा।
दुईटा,
तेस्रो के छ भन्दाखेरि 63 सालकै त्यो राष्ट्रघाती कानुन, मैले त्यो भन्छु हैन, जसलाई चाहिँ तपाईँको कृष्णबहादुर महराले समेत यसलाई पुष्टि गरिसक्नु भएको छ, इन्डियामा बनेको भन्ने कुरा हैन। त्यो कानुन अनुसार पनि के थियो त भन्दाखेरि नेपाली चेलीले विदेशी लोग्ने राख्छिन्, तर उनी नेपालमै बस्छिन् र नेपालमै बच्चा पाउँछिन् भन्ने अङ्गीकृत नागरिकताको व्यवस्था गरेका थियो। अहिले त्यो व्यवस्था हटायो र विदेशी लोग्ने रहिसकेपछि जुनसुकै फाँटमा जन्मे पनि नेपाली चेलीको गर्भबाट ऊ जन्मेको छ भने ऊ नेपालको सार्वभौम अङ्गीकृत नागरिक हुने भयो। ऊ त्यो देशको वंशजको नागरिक हो, तर नेपालमा चाहिँ उसले चाहिँ रोज्नासाथ नेपाली नागरिक हुने भयो। त्यो तेस्रो व्यवस्था, त्यो पनि विदेशीलाई नै नागरिकता, विदेशीको बालबच्चा र भान्जा भान्जीले नागरिकता दिनको लागि ल्याइएको कानुन भयो यो तेस्रो। चौथो कुरो के छ भने अङ्गीकृत महिलाहरू विदेशीबाट बिहा गरेर ल्याएको महिलाहरू दक्षिण पूर्व एसियामा विभिन्न छ। भारतमा 7 वर्ष अगाडि नागरिकता पाइँदैन, नागरिकता नपाउने भने नागरिकता सम्बन्धी प्रोसेसै चाल्न पाइँदैन, 7 वर्षपछि प्रोसेस चाल्ने हो हैन। त्यहाँ बहुत ठुलो पीडा खपेर नेपाली महिलाहरू बस्छन् त्यहाँ हैन, र 7 वर्ष कुर्छन्, 7 वर्ष फेरि दशौँ वर्ष चाहिँ नागरिकता लिनको लागि समय लाग्छ। उनीहरू त्यहाँ नागरिक बन्न बहुत ठुलो कष्टपूर्ण जीवन बिताउनुपर्छ। तर नेपालमा के छ त भन्दाखेरि आउनासाथ नागरिकता दिने चलन छ। योभन्दा पहिला के थियो भने कानुनमा भएको अनुसार म भारतको नागरिकता परित्याग गर्नेछु भनेर चाहिँ एउटा चाहिँ तपाईँको कमिटमेन्ट गराएर त्यही दिन नागरिकता दिने चलन थियो। अब अहिले के व्यवस्था गर्यो भने त्यो पनि परेन, आएको भोलिपल्ट नागरिकता दिने, 6 महिनापछि प्रोसेस चालिरह्यो हुने भनेर ल्याएको छ। यो पनि विदेशीहरूलाई दोहोरो नागरिक, ऊ उहाँको नागरिकता त सही छ, नेपाली पनि नागरिकता पाउने दोहोरो नागरिकताको व्यवस्था गरेर ल्यायो। यो पनि विदेशी महिलाहरू नेपालमा बिहा गरेर ल्याउँदाखेरिको यो प्रचलन जो 26 लाख मैले अघि नै भने।
चौथो भयो। अब पाँचौँ,
अब पाँचौँमा के छ भन्दाखेरि नागरिकता नेपालमा लिन पाएको रहेनछ, तर भारततिर बिहा भएर गयो। मानिलिनुहोस् पाकिस्तान बिहा भएर गयो, मानिलिनुहोस् भुटान बिहा भएर गयो, मानिलिनुहोस् मालदिप्स बिहा भएर गयो, श्रीलङ्का बिहा भएर गयो हाम्रो चेली हो भने उनले नेपालको नागरिकता चाहिँ सहजै पाउने भए। किन त भन्दाखेरि भुटानमा नागरिकता पाउनको लागि बच्चा जन्मेर बच्चाले नागरिकता पाएपछि मात्रै आमाले नागरिकता पाउने हो। भारतमा नागरिकता पाउनको लागि 7 वर्ष कुर्नुपर्छ र त्यसपछि 10 वर्षपछि नागरिकता पाउने हो। श्रीलङ्कामा नि 7 वर्ष कुर्नुपर्छ, पाकिस्तानमा 5 वर्ष कुर्नुपर्छ, अफगानिस्तानमा चाहिँ तपाईँको 7 वर्ष कुर्नुपर्छ। र यदि तपाईँ चाहिँ मालदिप्समा जानुभयो भनेदेखि 12 वर्ष कुरेर त्यसपछि आफ्नो चाहिँ धर्म परिवर्तन गर्नुपर्छ, त्यसपछि मात्रै नागरिकता पाइन्छ। अब नेपाली चेलीले के गर्ने भयो त भन्दाखेरि भारतमा बिहा गरेर गई, श्रीलङ्का बिहा गरेर गई, कुनै पनि देशमा बिहा गरेर गई भनेदेखि मैले त त्यो देशको नागरिकता पाइनँ भनेर भन्दासाथ नेपालको वंशजको नागरिकता दिने व्यवस्था गर्यो यसले। बिहा गरेर गएको चेलीलाई पनि उसको धर्म परिवर्तन हुन्छ, उसको राज्य परिवर्तन हुन्छ, उसको राष्ट्र परिवर्तन हुन्छ, उसको वंश परिवर्तन हुन्छ, ऊ सम्बन्धित देशको उसले पाएको बच्चा वंशजको नागरिक हुन्छन्, उसको चाहिँ अंश परिवर्तन हुन्छ, त्यहीँ गएर उसको चाहिँ लोग्नेको अंश खान्छ उसले भने यो सबै परिवर्तन हाम्रो चेलीको भइसक्दाखेरि पनि उसलाई फेरि नेपाली नागरिकता दिने।
नेपाली नागरिक।
र त्यसैको तल यो पाँचौँ भयो, त्यसैको तल आएर के लेख्यो भन्दाखेरि आमाको नाउँबाट र आमाको ठेगानाबाट आमाको प्रतिबद्धता अनुसार उसका छोराछोरीले नागरिकता पाउने भनेर तल लेख्यो। र यसले सबै त्यो 26 लाखका शाखा सन्तान हाम्रा भए तिनलाई पनि वंशज बनाउने भयो। अनि 22 लाख बिहा गरेर गएका विदेशी चेलीका जुन शाखा सन्तान छ भान्जा भान्जी, त्यो पनि सबै नेपाली नागरिक हुने भए। यसले गर्दा यो सिङ्गो विदेश विधेयकको मूल चाहिँ उद्देश्य नै विदेशीहरूलाई नागरिकता दिने हो। त्यस अर्थमा हामीले 2000 यो साउन 23 गते आयो, हामीले चाहिँ नि तपाईँको विचार विमर्श साउनको 30 गते गऱ्यौँ तपाईँको राष्ट्रिय जागरण परिषद नेपालले। त्यसपछि भदौको 8 गते 6 गते नै हामीले चाहिँ तपाईँको चाहिँ नि हाम्रो सभामुखलाई गएर यो नागरिकता विधेयक घातक छ, यो मुलुकको हितमा छैन, यो राष्ट्रघाती हो, यो राष्ट्रिय हित विपरीत छ, यो उमेर पनि पुगेको छैन। 63 सालको पछि नागरिकता लिएका मान्छेलाई नागरिकता दिने हो भने त त्यसको त 16 वर्ष उमेर काट्नको लागि त 80 वर्ष कुर्नु पर्यो नि। 80मा आउनुपर्ने विधेयक 5 वर्ष अगाडि नै आयो यो, होइन? त्यसले गर्दा यो राष्ट्रिय हितमा नभए हुनाले यसलाई चाहिँ तपाईँको छलफलमा नलगिदिनुहोस्, बहसमा नलगिदिनुहोस्, यसलाई चाहिँ तपाईँको कार्यसूचीभित्र नराखिदिनुहोस् भनेर हामी 8 गते नै गएर अनुरोध गऱ्यौँ।
के भन्नुभयो त?
तर हामीले अब उहाँले हामीले भन्यौँ, तर उहाँले सुन्नुभयो, राज्य व्यवस्था समितिमा संसदमा लगेर छलफल गरेर राज्य व्यवस्था समितिमा पठाइदिनु भयो।
अनुरोध त तपाईँहरूले गर्नुभएछ,
अहिले राज्य व्यवस्था समितिमा यो छलफल चलिरहेको छ। अब राज्य व्यवस्था समितिका मान्छेहरू केही साथीहरू चाहिँ यसको विरुद्ध धुवाधार रूपले लाग्नु भएको छ, यो कुरा स्वाभाविक छ, होइन? र राज्य व्यवस्था समितिमा नि हामीले चाहिँ नि तपाईँलाई चाहिँ मैले देखाउनु पर्ने
के देखाउन लाग्नु? फेरि म कार्यक्रमको अन्त्यतिर आएँ, किनभने कुरा हजुर कृपया
अब अन्त्यतिर तपाईँको चाहिँ नि यो नक्कली नागरिकता लिएका फेरिस्त हो यो, बुझ्नु भएन के?
कति के देखा
अब यहाँ हामीले 44 पेज छ, 44 पेजको नक्कली नागरिकता लिएको चाहिँ जुन चाहिँ तपाईँको यो विवरण छ, यो विवरण सबै हामीले राज्य व्यवस्था समितिलाई लगेर दिएका छौँ, बुझ्नु भएन के? पहिलो कुरो नक्कली हो भन्ने के आधार छ भने यी नागरिकताको यहाँ फोटो नै छ, होइन?
नक्कली हो भन्ने के आधारमा भन्नुभयो?
यो चाहिँ तपाईँको चाहिँ नि यो नक्कली नागरिकता लिनेहरूको फेरि पत्र पत्रिकाहरू सबैले छापेका छन्।
यो खालको छ,
र बाह्रमा तपाईँको कलैयामा अस्ति मात्रै त्यहाँका स्थानीय मान्छेले महत्त्व जातीय केही साथीहरूले एउटा चाहिँ तपाईँको फेरि पत्रकार सम्मेलन गरे। 2073 सालमा तपाईँको यो मान्छे नक्कली नागरिक हो भने 4-5 जनाको चाहिँ उनीहरूले उजुरी हाले, तर त्यो उजुरी हालेको कारणले उनीहरूको घरवास हुने भयो। अहिले हाम्रो नाममा उजुरी हाल्ने त प्रशासनले कारवाही गर्दैन, कारवाही गर्नै सक्दैन क्या। अहिले तराई एक प्रकारको हाम्रो विदेशै जस्तो हो। हाम्रो तराईका जनसङ्ख्या अब त्यहाँ त कसको हालीमुहाली छ त भन्नुहुन्छ भने विदेशीहरूको छ। तपाईँको महन्त ठाकुरहरू जो सुरसण्डमा बस्छन्, सुरसण्ड हो घर गाउँ, त्यहाँबाट आएर नेपाली नागरिकता लिएर बसेका छन्। अब कोहर्बामा बस्ने हाम्रो चाहिँ तपाईँको राजेन्द्र महतो, उनको घर गाउँ उतापट्टि छ, होइन? यहाँ आएर उनी हालीमुहाली गरेका छन्। तपाईँको मधेस आन्दोलनको टाइममा 2072 सालमा तपाईँको चाहिँ त्यो के अरे के भन्छ सर्लाहीको मलौवामा तपाईँको कोहर्बाबाट रक्सी खाएर मान्छेहरू, जो मान्छे चाहिँ मधेस आन्दोलनको जुलुसमा जाँदैन त्यसको घरबास चाहिँ तपाईँको आगो लगाइन्छ, स्वास्नी छोराछोरीहरूलाई चाहिँ केटाकेटीहरूलाई बलात्कार गरिन्छ, होइन? र केटाकेटीहरूलाई अपहरण गरिन्छ, यदि तिमीहरू गएनौ भने भनेर त्यो खुला सिमानाको त्यस्तो खालको प्रभाव छ र हाम्रो राज्यको पहुँच अहिले पनि छैन। त्यसकारण हामीले उठाएको यो मुद्दा के हो त भन्दाखेरि एउटा त नेपाल भारतको सिमानालाई व्यवस्थित गर्नु पर्यो, दोस्रो कुरो हाम्रो नागरिकको सुरक्षा गर्नु पर्यो र विदेशी कति छन् नेपालमा, स्वदेशी कति छन् भन्ने कुराको यो बलियो सरकारले चाहिँ निर्णय निर्धारण गर्नु पर्यो।
तैपनि बलियो, यो लतालिङ्ग हुँदाहुँदै बलियो भन्नु।
र विदेशीहरूले चाहिँ होइन, अब विदेशीहरूलाई चाहिँ तपाईँको अब इन्डियनहरूको हकमा, भारतीयहरूको हकमा चाहिँ 1950 को सन्धि अनुसार त्यो सन्धि खारेज नहुन्जेलसम्म हामीले काम कारबाही गर्नको लागि एउटा चाहिँ तपाईँको परिचय पत्र दिनुपर्छ, त्यसलाई सरल भिसाको रूपमा, र त्यसको अभिलेख राख्नुपर्छ। अहिले तत्काल नेपाल भारत सिमानालाई नियमन गर्नुपर्छ, यो अनएराइभल सिटिजनसिप तुरुन्त बन्द गर्नुपर्छ र हिजो दिएका नागरिकताहरू छानबिन गर्नुपर्छ र नक्कली नागरिकताहरू पुरै सिज गर्नको लागि छानबिन गरेर कुन कुन दायराबाट नक्कली नागरिकता गएका छन्, कुन कुन ढोकाबाट, त्यो सबै ढोका बन्द गरेर नेपालीहरूले जो नेपालीहरू चाहिँ नागरिकता पाउने अधिकार राख्छन् उनीहरूलाई पाएका छैनन् भने नागरिकता दिने हो, होइन? तर विदेशीहरूलाई दिएको नागरिकता पूर्ण रूपमा खारेज हुनुपर्छ।
अब म कार्यक्रमको ठिक अन्त्यमा आएँ है, एकदम
यसको लागि सर्वाधिकार सम्पन्न, यसको लागि सर्वाधिकार सम्पन्न नागरिकता छानबिन आयोग गठन गर, यो नागरिकता विधेयक तत्काल खारेज गर भन्ने हाम्रो आन्दोलन छ। यो ब्यानरभित्र देशव्यापी आन्दोलनमा हामी जाने तयारीमा छौँ।
इन केस मानेन ल, तपाईँले भनेको सबै कुरा कसैलाई सुनेन, तपाईँकै पार्टीको सरकार छ, तपाईँकै सरकार छ, मानेन भने के गर्नुहुन्छ? एकदम आधा मिनटमा सक्नु।
मानेन भने दुईटा कुरा हुन्छ। एउटा फिजी तपाईँको चाहिँ 1977मा स्वतन्त्र भयो, 1970मा विदेशीलाई नागरिकता दिने निर्णय गर्यो, 1987मा विदेशीहरू र फिजीका मान्छेहरू मिलेर सरकार बनाए, त्यसपछि कानुन खुकुलो बनाइयो र 1997मा गएर फिजियाली अल्पभन्दा परे देश गुमाए। सिक्किम 1993 53देखि लचिलो कानुन बनाउँदै गयो त्यहाँको चोग्यालले र 1975मा गएर भारतमा जाने त्यहाँको जाने तपाईँको लेन्डुप दोर्जेले लगेर भारतमा विलय गरे, बिरायो हो,
त्यो निर्वाचितै भए, एकजना बाहेक सबै जिते, चुनावै जिते, भारतमा विलय गराउने निर्णय गरे।
भारतमा विलय गराए। र नेपालीहरूले पनि हामी आफै निर्णय गरेर भारतमा विलय गर्ने जुन नादान पुस्ता हाम्रो अगाडि छ त्यसको विरुद्ध चाहिँ नेपाली जनता उठ्छन्।
हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ। फेरि कतिपय विषय अलि अरू थप हुन सक्थ्यो, समयले साथ दिएन। धन्यवाद छ है यहाँलाई।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो साध्यबहादुर भण्डारी, नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता। नागरिकता विधेयकमा कस्तो छ, नेपालको अवस्था कुन दिशातर्फ उन्मुख छ, नेपालका नेतृत्व पङ्क्तिका मानिसहरू के गरिरहेका छन्, कतिपय विषय आम दर्शकवृन्दलाई जानकारी गराउँदै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।